आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशकै एकदमै पर्यटकीय स्थल राराको बारेमा, त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, रारातालको उत्पत्ति कसरी भयो र रारातालको महत्त्व के छ र राराताललाई विकास गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा बोल्न गइरहेका छु। आउनुहोस्, स्थानीयको आवाज जस्ताको तस्तै सुन्नुहोस्। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्कार।
जगदेव।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो शुभ नाम लालचन्द्र बुढा हो।
हजुर, कति वर्ष पुग्नुभयो अहिले?
अहिले नागरिकतामा त 61 पुग्यो।
रारातालको बारेमा एकछिन, रारातालको सुरुवात कसरी भयो, यसको इतिहासमा अलिकति बताइदिनुहोस्।
मलाई धन्यवाद छ, आज पत्रकार भेट्नुभयो, मैले उ गर्नुभयो, तपाईँले भेट्नु धन्यवाद छ। राराको तालको लागि कस्तो भयो भनेपछि हामीले पहिला दिन पाखा सुनेका कुराले त्यो राराताल कसरी उब्जानी भयो भन्ने कुराले हेर्नुहोस्, एउटा जोगी आयो अरे, हेर्नुहोस्, जोगीले चिन्डोमै पानी ल्याएछ अरे, तर केही नभने कति 7 गाउँ इचिया छ भन्छन्।
हजुर,
हेर्नुहोस् सुनेका कुरा। अब आउँदाखेरि जोगीले अब आयो, केही माग्यो, केही गर्यो, ल यो कहाँबाट आयो यो हरिया जोगी, यो लडो छोरिकन भुने हान्न केही पनि नदिँदाखेरि लौ त भनेर गएर च्याट्ट चिन्डो फुटाल्दाखेरि त्यो राराताल बुनियो भन्ने कहाना हामीले सुन्यौँ। हेर्नुहोस्, हो राराताल त्यो गरी बुनियो अरे। अब त निर्कुञ्ज भन्नाले अब कति रोड त ल्याउनु त ल्याइरहेका छन्, तैबाट पनि अझ त लगभग आधी घन्टा जति 16 मिनट जति अझ हिँड्नै पर्छ।
बस्नको लागि बास के छ, कस्तो?
बस्नको लागि बास त्यस्तै छ। बस्नको लागि अब राराताल छोडेर तल छेउमा जानुपर्छ। निर्कुञ्जभित्र बस्न दिँदैनन्, तलै निझारेर जानुपर्छ हामीले।
रारातालको अब माछा त्यो विश्वको राम्रो माछा भनिन्छ, त्यो माछा कस्तो के छ, त्यहाँको निकालेर खान मिल्छ कि
त्यो रारातालको माछा नाइ, त्यो माछा निकाल्नै मिल्दैन रहेछ। हेर्नुहोस्, त्यो पालेका माछा रहेछन्। अब पालेका हुन् कि के गरेका माछा हुन्, आर्मीले गर्दाखेरि त निर्कुञ्जले गर्दाखेरि त हेर्न मात्र पाइन्छ, हेर्नुहोस्, त्यो खान पाइँदैन,
होइन?
मिल्दैन। हेर्नुहोस्, मिल्दैन, मिल्दैन।
अनि बाटोको सुविधाहरू कस्तो छ, के छ?
बाटोको सुविधा त्यस्तै छ। हेर्नुहोस्, अब यस्तै गरिकन पिच गर्न पाएले, अर्को गर्न पाएले, यो हिटौँलाभन्दा छोरो काठमाडौँभन्दा त राम्रो हुने थियो।
हो, स्वर्ग हुने ठाउँ हो क्या?
हेर्नुहोस्, हेर्नुहोस्, ओ विदेशका कनकाका मान्छे आउँछन्, हेर्नुहोस् त राराताल हेर्नुको लागि घोडा चढेर जान्छन्, घोडाले पनि तका जनताले पैसा कमाएका छन्।
आदरणीय दर्शकहरू, यो तालको उत्पत्ति र यो तालको विकासक्रम
हेर्नुहोस्, अब गाडी पुगे त झन् कति कमाउँदा हुन्, कति
हो,
यसरी भएको हजुर,
राम्रो हुँदो। हेर्नुहोस्,
त्यो चाहियो, सुविधा चाहियो,
जोगी आएर
नानीतिनो त रारातालमा त राजधानी हो नि।
भनेका त्यहाँको बासिन्दाहरूले जोगीले चिन्डो फुटालेर त्यो ताल भएको र अनि त्यो तालको
हेर्नुहोस्, सुविधाले गर्नुभयो अब के गर्ने, अब नेता
अब रारातालको अझै विकासको लागि यो त अब अर्को जिल्लामा रहेर त्यहाँको स्थानीय बासिन्दाको लागि छ। अहिले नेपालमा पनि बिस्तारै घुम्न गइरहेका छन्। विश्वसम्म चिनाउनलाई अब के कस्तो माग छ तपाईँको? तपाईँ अब बासिन्दा भएर के छ, के भन्ने लाग्छ सरकारलाई?
अब त्यो चिनाउनुको लागि नै, चिनाउनुको लागि सरकारलाई अब पहल गर्नु पर्यो, चाहियो।
चाहियो,
अब केही न केही विकास गर्नु पर्यो। अब नयाँ नयाँ अब यिनीहरू निस्केका छन्, हेर्नु, अब ज्ञानेन्द्र शाही छ, रवि लामिछाने छ, बालेन्द्र शाह छ, बालेन्द्र। अब तिनीहरूले अब के गर्छन्, कसो गर्छन्, अब गर्दैछन् माथि। अब तिनीभित्र पहल गरेर केही न केही गरिकन राराताल हामीले बनाउनु बाध्य छ।
बाध्य छ।
चाहियो,
हेर्नु चाहियो।
अहिले त अब तपाईँकै कर्णालीकै नेता हुनुहुन्छ जल्दाबल्दा ज्ञानेन्द्र शाही, उहाँलाई के भन्न चाहनुहुन्छ?
त अब घोचघोच्याउने त भइगयो त, तिनीहरूले गर्नै पर्छ होइन, सुविधा चाहिएन।
चाहियो सुविधा।
अब कर्णाली अञ्चलको लागि त अब जल्लो बुल्लो भइसकेका छन्, अब सुविधा त गर्नु पर्यो, केही न केही गर्नु पर्यो। अब मैले त भेट्नै पाएन।
3-4 वर्ष, 2-3 वर्षमा हाम्रो
2 वर्ष अब 3 वर्षसम्म हाम्रो रारातालमा, अब 3 वर्षसम्म हाम्रो रारातालमा के गर्नुपर्छ भने पिच पनि गर्नु पर्यो, नयाँ सुविधा नयाँ निकाल्नु पर्यो, नयाँ नयाँमा निकालिदिनु पर्यो, नयाँलाई नयाँ नयाँमा निकालिदिनु पर्यो। एकदम पारि पिच गरिदियो भनेपछि हो सबै गएर त अब सुविधा हुन्छ त, यस्तो हुन्छ नि रारातालमा त। ओ रारातालले अब त्यही गऱ्यो भनेपछि यिनीहरूले सबैले पनि अब नगर्ने मान्छेले पनि गर्यो, त्यो राराताल बनायो भने यी मान्छे गर्ने रहेछ भने ऊ मान्छे बढ्छ।
एकदम यहाँलाई धन्यवाद।
बाहिर बोलिदिनु पर्यो, जसो गरिकन हामी त्यो रारातालको लागि बाहिर बोलिदिनु पर्यो। धन्यवाद छ, मकन आएर राराको बारेमा एक कुरा लिनुभयो, तपाईँको पत्रकारको पनि धन्यवाद छ। हो, च्यानललाई सरकार गर्नु पर्यो। त्यो सबै धन्यवाद छ। यो राराको लागि म यो
छुटेको कुरा केही छ, भन्न छुटेको कुरा?
उको लागि म धन्यवाद गर्छु। राराको लागि अब पत्रकारले अब निकालिदिनु भयो, निकालिसकेपछि अब मेरो जसरी पनि त्यो उ गरायो भने पो त्यो धन्यवाद छ। त्यो जसरी मेरो बाहिर खुल्ला गरिदिनु पर्यो।
एकदम धन्यवाद यहाँलाई।
धन्यवाद छ।